नमस्ते अनि हार्दिक स्वागत छ नारी नेपालको यो युट्युब च्यानलभित्र। र
नमस्ते, म निशा श्रेष्ठ, ग्लोबल आइएमई हाम्रो असन शाखाको शाखा प्रबन्धक।
हजुर। हजुर।
आज आयोजित यो हाम्रो शाखाबाट आयोजित यस वित्तीय साक्षरता तथा डिजिटल ब्याङ्किङ प्रोग्राम चाहिँ यसको मेन उद्देश्य भनेको आजको यो मितिमा हामीलाई वित्तीय साक्षरता, डिजिटल ब्याङ्किङको के कस्तो महत्त्व छ, के कति फाइदा हुन्छन्, यसको हामीले कसरी उपयोग गर्न सक्छौँ, के के सावधानी अपनाउनु पर्छ होइन।
साक्षरता कार्यक्रममा हजुर। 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 हजुर।
अब जस्तै अब कोभिडको बेला छ, अब हामी ब्याङ्कमा हरेक दिन आउन नसकौँला, लकडाउन होला होइन।
हजुर। नसकौँला। हजुर।
त्यसको बेलामा पनि हाम्रो दिनहुँ काममा नरोकियोस्, हामी बसी बसी घर बसी बसी आफ्नो ब्याङ्किङ केही कामहरू गर्न सकौँ भन्ने उद्देश्यले यो प्रोग्राम, यो कार्यक्रम आयोजित गरिएको थियो।
हजुर। हजुर। अनि यो ब्यालेन्स बुझ्ने अनि त्यसपछि यो चाहिँ आफ्नो
ब्यालेन्स बुझ्ने, ब्यालेन्स ट्रान्सफर गर्ने, कुनै पेमेन्ट
हजुर, अनि आफ्नो नजिकैको चाहिँ एटिएम शाखाबाट नै लिन सकिने गरेर।
मिल्छ, नजिक एटिएम शाखाबाट लिन मिल्छ।
चिया छ होला। सुन न,
हजुर।
अब कसै थोरै अमाउन्ट हामी ट्रान्सफर गर्न सक्छ भने फन्ड ट्रान्सफर गर्न सकियो होइन।
त्यो दबाई र त्यो टेबलेटको त्यो चाहिँवाला खाजा तिमीलाई राखिदिएको छु, त्यो लिएर
हजुर हजुर।
धेरै कुरा यस्तो छ डिजिटल ब्याङ्किङ रिलेटेड, त्यो सबैलाई समेटिएको
कति गिलास चिया छैन? गिलास
जस्तो डिपोजिट गर्नु पर्यो भने
कार्यक्रम।
सफा गिलास हो त्यो गिलास होइन, सफा हो त्यो
डिपोजिटको केसमा चाहिँ अब तपाईँको मोबाइल ब्याङ्कमा गएर फन्ड ट्रान्सफर हुन्छ,
ओके,
गिलास।
आइपिएसबाट हुन्छ, करेन्ट आइपिएसबाट होइन, फन्ड ट्रान्सफर गरेर गर्न सकिन्छ।
आइपिएसबाट। हजुर हजुर
त्यसको लागि ब्याङ्कै धाउनुपर्छ भन्ने छैन।
हजुर। आजको यो चाहिँ साक्षरता अभियानको जुन एउटा चाहिँ प्रेसमिट कार्यक्रम कतिको सफल रह्यो र कतिको प्रभावकारी रह्यो म्याम?
हामीलाई लाग्छ सफल नै रह्यो। अब यस्तो बेलामा पनि होइन, हामीले 70, 60, 70जना कस्टमरहरू आउनुभयो, हामीले होल टाइम बस्नुभयो, सहभागिता दिनुभयो, मनमा लागेको जिज्ञासाहरू क्लियर गर्नुभयो।
हजुर। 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 हजुर।
जहाँसम्म हामीलाई लाग्छ उहाँहरूको लागि पनि यो कार्यक्रम फाइदाजनक, ज्ञानमूलक, उपयोगितामूलक नै रह्यो।
हुन्छ भन्ने। हजुर। अनि यो यहाँ आउनुभएका ग्राहकहरूमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कको ग्राहक भएकै व्यक्तिले मात्र यो फर्म भर्ने व्यवस्था गर्नुभएको कि?
होइन, हामीले यो कार्यक्रम हाम्रो आफ्नो ग्राहक, हाम्रो वरपर जो जो नजिक हुनुहुन्छ, हाम्रो चिने जानेको मान्छे सबैको लागि आमन्त्रण गरेको थियो।
हजुर। हजुर।
यसमा यो यो भन्ने छुट्याएको छैनौँ।
हजुर। आदरणीय दर्शकवृन्द, म्याडमले भन्नुभयो जस्तै अवश्य पनि आजको यो साक्षरता अभियान कार्यक्रम निकै नै सफल र प्रभावकारी रहेको उहाँले मान्नुभएको छ। अवश्य पनि हुन्छ नै, किन भन्दा हरेक ग्राहकको हात हातमा यो हालको अवस्थामा चाहिँ मोबाइल, स्मार्ट मोबाइल भएको समयमा अवश्य पनि ब्याङ्कमा आइरहनु पर्दैन। डिपोजिट हेर्ने, राख्नेदेखि लिएर फन्ड ट्रान्सफर गर्ने आइपिएस थ्रु र आफूलाई चाहिएको कुनै पनि कुराको विषयमा चाहिँ सोध्नको लागि पनि उहाँको यो वेबसाइटमा जान सक्नुहुन्छ। र यो एउटा फर्म रहेको छ, ग्लोबल आइएमई ब्याङ्कले प्रशिक्षण प्रतिक्रिया फर्म राखिएको छ र आजको यो अन्तर्क्रिया कार्यक्रममा पनि निकै नै सशक्त देखियो, सबल र प्रबल देखियो आजको कार्यक्रम। त्यसैले यहाँहरू पनि यस कार्यक्रममा सहभागी हुनका लागि वेबसाइटमा तपाईँ भिजिट गर्न सक्नुहुन्छ ग्लोबल आइएमई ब्याङ्कको। र यो फर्म तपाईँले हेरेर पनि यसमा राखिएको क्वेसनहरूको विषयमा पनि तपाईँले ब्याङ्कको कुनै पनि शाखामा तपाईँ चाहिँ यसमा चाहिँ क्वेसन एन्सर गर्न सक्नुहुन्छ। र म्याम, यस विषयमा चाहिँ अन्तिम तपाईँ के भन्नुहुन्छ हाम्रा सम्पूर्ण दर्शकहरूलाई?
मेरो भनाइ नै यही छ कि हामी हरेक कामको लागि ब्याङ्क धाउनु नपरोस् होइन।
हजुर।
कतिपय कुराहरू हामीले आफ्नो हातमा भएको मोबाइलबाटै गर्न सक्छौँ।
हजुर।
डिपोजिट गर्न होस्, केही इन्क्वायरी गर्न होस् होइन, यो सबै सुविधा हरेक ब्याङ्कमा छ, लगायत हाम्रो ग्लोबल आइएमईमा पनि छ होइन।
हजुर। हजुर।
यही रिलेटेड प्रोग्राम नै आजको हाम्रो राम्रै लाग्यो, हामीले सक्सेसफुल नै भयो जस्तो लागेको छ।
हजुर। हजुर, मुरी मुरी धन्यवाद अमूल्य समय दिनुभएकोमा। र आजको यो साक्षरता अभियान कार्यक्रम सबै चाहिँ देशभरिका सम्पूर्ण ग्राहकहरूको लागि चाहिँ प्रभावकारी हुनेछ भन्ने विश्वास व्यक्त गर्दै ग्लोबल आइएमई ब्याङ्कले एउटा सशक्त डिजिटल चाहिँ साक्षरता अभियानको कार्यक्रम, नयाँ नयाँ कन्सेप्टको कार्यक्रमलाई चाहिँ उद्घोष गरिरहेको छ, प्रस्तुत गरिरहेको छ। त्यसैले पनि गर्दाखेरि सम्पूर्ण ग्राहकहरू प्रभावकारी ढङ्गमा चाहिँ यसमा चाहिँ सम्बद्ध हुनेछ भन्ने विश्वास व्यक्त गर्दै कार्यक्रम सञ्चालिका कुसुम बज्राचार्य पनि बिदा चाहन्छु। नमस्ते।